नमस्ते, क्यान्सर सन्देश मार्फत यहाँहरूलाई फेरि स्वागत गर्दछु र क्यान्सर सन्देश मार्फत यसअगाडि विभिन्न प्रकारका भिडियोहरू विभिन्न सोसल मिडिया मार्फत जस्तै युट्युब, टिकटक र फेसबुक क्यान्सर सन्देश फेसबुक पेजबाट प्रस्तुत भइसकेका छन्। र यदि यहाँहरूले यी भिडियोहरू हेर्ने अवसर पाउनुभएको छैन भने यहाँहरूले क्यान्सर सन्देश नामक युट्युब च्यानल अर्थात् फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। ती भिडियोहरू खास गरेर क्यान्सर भनेको के हो, कस्ता प्रकारका क्यान्सरहरू हुन्छन् र कस्ता कस्ता क्यान्सरहरूलाई उपचार गर्नको लागि कस्ता कस्ता प्रकारको उपचार पद्धतिहरू उपलब्ध छन् र क्यान्सर स्क्रिनिङ भनेको के हो र क्यान्सर स्क्रिनिङबाट कुन कुन क्यान्सरहरूको जाँच गर्न सकिन्छ भन्ने बारेमा विशेष जानकारी दिइसकेको छु। र अब यसै क्रमलाई निरन्तरता दिने क्रममा आगामी भिडियोहरूमा मैले खास गरेर कुन अङ्गबाट निस्किने क्यान्सरलाई के भनिन्छ र ती क्यान्सरहरूका कारणहरू के के हुन् र ती क्यान्सरहरूका चिन्ह र लक्षणहरू र उपचार पद्धतिहरू के के हुन सक्छन् भन्ने बारेमा सर्वसाधारणलाई जानकारी दिनको लागि अब आउने भिडियोहरू प्रस्तुत हुनेछन्। यी भिडियोहरू खास गरेर नेपाली भाषामा बोल्ने अथवा नेपाली जनता अथवा नेपाली दिदी दाजु भाइ आमा बुवा भाइ बहिनीहरूको लागि सजिलैसँग बुझ्न सकिने हेतुले र उहाँहरूलाई क्यान्सर सम्बन्धी जानकारी दिनको लागि तयार गरिएका भिडियोहरू मात्र हुन्। यी भिडियोहरूको खास मुख्य उद्देश्य भनेको जनचेतना जगाउनु हो। यदि जनचेतना हामीले जगाउन सक्यौँ भने र क्यान्सर सम्बन्धी सामान्य जानकारी दिन सक्यौँ भने बिरामी आफै सहज अथवा तपाईँहरू आफै सजग हुन सक्नुहुनेछ र सजग भइसकेपछि त्यसबाट तपाईँहरूले जति सक्दो छिटो स्वास्थ्य संस्था अथवा चाहिँ स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरेर त्यो के समस्या हो भनेर छुट्याउन सक्नुहुनेछ र जसले गर्दाखेरि कुनै पनि क्यान्सरहरूलाई हामीले अर्ली स्टेजमा नै पत्ता लगाउन सक्दछौँ। र यसरी जनचेतनाको अभावले गर्दाखेरि विश्वका हरेक मुलुकहरूमा यी क्यान्सरहरू अथवा विभिन्न क्यान्सरहरू सजिलैसँग उपचार गर्न सकिने क्यान्सरहरूबाट धेरै मानिसहरूको मृत्यु भइरहेको छ। र जनचेतना भन्ने कार्यक्रमलाई विभिन्न विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न स्वास्थ्य अर्गनाइजेसनहरूले विभिन्न प्रकारका कार्यक्रमहरू चलाउँदै आएका छन्। तर पनि यी कार्यक्रमहरू जसरी उनीहरूले सोचे अनुसारको उपलब्धिमूलक भएका छैनन्। तर हाल यो सोसियल मिडियाहरू प्रमुख रूपमा सोसियल मिडियाहरूबाट दिइने जानकारीहरू बढी प्रभावकारी हुने भएको कारणले गर्दाखेरि मैले पनि यसैलाई विचार गरेर तपाईँहरू सामु यी सामान्य कुराहरूको जानकारी दिन सकियो भने तपाईँहरूको स्वास्थ्य अथवा तपाईँहरूको हेल्थमा तपाईँ आफै नै सहजग हुन सक्नुहुन्छ भन्ने उद्देश्यले आगामी भिडियोहरू यसबारेमा बनाउन यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आशा छ यी भिडियोहरूले यहाँहरूलाई केही हदसम्म भए पनि यहाँहरूको जिज्ञासालाई पुरा गर्नेछ र यहाँहरूको स्वास्थ्य सेवामा केही हदसम्म भए पनि टेवा दिनेछ भन्ने आशा गरेको छु। तर यो कुरालाई मध्यनजर गर्दै गर्दा यी भिडियोहरू मार्फत दिने सम्पूर्ण कुराहरू जनचेतनाका लागि मात्र हुनेछन् र यसबाट कुनै पनि प्रकारका कुन प्रकारको टेस्ट गर्ने र कुन प्रकारको औषधि खाने आदि इत्यादि जानकारीहरू दिइने छैन, किनकि यस्ता जानकारीहरू दिनको लागि तपाईँहरूले आफ्नो नजिकको स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिन सक्नुहुनेछ। र यसको मुख्य उद्देश्य भनेको यदि तपाईँहरूमा कुनै पनि सामान्य समस्याहरू भएर त्यत्तिकै अल्झिरहनु भएको छ भने कस्तो अवस्थामा तपाईँले तुरन्त अस्पतालमा जाने र कस्तो अवस्थामा तपाईँहरूले आफै घरमा पनि सल्लाह तुरुन्तै अस्पताल जानु पर्दैन आदि भन्ने बारेमा केही कुराहरू बुझाउने जमर्को गर्नेछु।